दर्शकवृन्द नमस्कार। नेसनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म मन्दिरा ढुङ्गाना। आजको सन्दर्भमा हामी देशभर भएका हरेक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। कार्यक्रम सुरु गरौँ यी सामग्रीहरूबाट। मकवानपुरमा नवनिर्मित प्रहरी भवनको उद्घाटन 2.25 करोडको लागतमा निर्माण भएको कानुन मन्त्री खनालको भनाई। वैदेशिक रोजगारीलाई व्यवस्थित गर्ने श्रम मन्त्री श्रेष्ठको दावी, विदेशमा अलपत्र पार्नेलाई कारबाही गर्ने चेतावनी।
मकवानपुरको बकैया गाउँपालिका वडा नम्बर 12 मा इलाका प्रहरी कार्यालय ठिङ्गनको नवनिर्मित भवन उद्घाटन गरिएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालय बागमती प्रदेशका मन्त्री कृष्णप्रसाद खनालले भवनको उद्घाटन गरेका हुन्। उक्त सुविधा सम्पन्न भवन उद्घाटनपछि शान्ति सुरक्षामा खटिने प्रहरीलाई सहज हुने भएको छ। बागमती प्रदेश सरकारको विनियोजित बजेटबाट आर्थिक वर्ष 2075-76 मा बागमती प्रदेशमा पहिलो चरणको 46वटा प्रहरी इकाइहरूको निर्माण कार्य थालनी भएको थियो, जसमध्ये यस कार्यालय 39औं भवन अन्तर्गत पर्दछ। बागमती प्रदेश सरकारको सहयोगमा 2,23,43,414 रुपियाँ लागतमा भूकम्प प्रतिरोधात्मक भवन निर्माण गरिएको हो। भवनको उद्घाटन गर्दै बागमती सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री कृष्णप्रसाद खनालले प्रहरीले गर्दै आएको कार्यको प्रशंसा गर्दै प्रदेश सरकार प्रहरीसँग मिलेर काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
सबैभन्दा नजिकको साथी प्रहरी यो हाम्रै गाउँठाउँमा स्थायी रूपले व्यवस्थित ढङ्गले बसोबास गर्ने हिसाबले जुन भवन बनेको छ, यो हामी यस क्षेत्रमा बस्ने सबै जनताहरूलाई एउटा गौरवको पनि कुरा हो। र यो भेगको हिसाबले जिल्लाको सदरमुकामबाट सुदूर उत्तर पूर्वमा रहेको र अर्को सीमा जिल्लाको सिमानासँग जोडिएको यो गाउँ सुरक्षा संवेदनशीलताको हिसाबले पनि अहिले अध्यक्षज्यूले राख्नु भएको छ, अत्यन्त चुनौतीपूर्ण छ। यस्तो भेगमा एउटा व्यवस्थित ढङ्गले जनताको साथी प्रहरी यसरी हाम्रो घर दैलोमै व्यवस्थित ढङ्गले बस्ने कुराले शान्ति सुरक्षालाई पनि को महत्त्वलाई यसले दर्शाउँछ र खास गरी बागमती प्रदेश सरकार शान्ति सुरक्षाको मामलामा कति सचेत छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरणको रूपमा यसलाई बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। भवन राम्रो हो, भवन बन्नु राम्रो हो आफैमा, र यसलाई अब यो घरमा बसेर, यति राम्रो घरमा बसेर हाम्रा सुरक्षा निकायका साथीहरूले कार्यान्वयन कसरी गर्नुहुन्छ भन्ने कुराको चुनौती पनि त्यत्तिकै छ। आजसम्म हाम्रो मुलुकमा खास गरी जति पनि सुरक्षा निकायहरू छन्, जनताले औँलो ठडाएको अवस्था छैन कि सुरक्षाको हिसाबले चाहे त्यो जनपद प्रहरी होस्, चाहे त्यो सशस्त्र प्रहरी होस्, चाहे नेपाली सेना होस्, जहिले पनि जनतालाई सघाउने, जनताको सुख दुःखमा सहभागी बन्ने, जुन उसले एउटा इतिहासदेखि नै जुन एउटा यसलाई अगाडि बढाइराखेको छ, त्यसरी नै यो यति राम्रो घरमा बसेर यसमा कार्यान्वयन गर्नु दायित्व जुन यहाँ रहने सुरक्षा निकायका साथीहरूको छ, यो अत्यन्त चुनौतीपूर्ण छ। विगतमा जसरी यो ठाउँमा सुरक्षाको चाहिँ समस्यालाई बुझेर जसरी कार्यान्वयन भएर प्रश्न उठ्ने वातावरण बनेन, अब पनि त्यो हुन्छ भन्ने कुरामा म विश्वस्त छु। दोस्रो, विकास क्रमसँगै विकास अगाडि बढ्दै जाँदाखेरि सुरक्षा चुनौती पनि बढ्दै जान्छ। अहिले यो बकैया गाउँपालिका भेगीय हिसाबले पनि धेरै ठुलो छ। 12वटा त वडाहरू छन्, कैयौँ हिजोका गाविसहरू मिलेर एउटा पालिका बनेको छ। यसको भूगोल ठुलो छ, तर यतिले मात्रै पुग्दैन। अहिले अध्यक्षज्यूले भन्नुभएको छ कि यतिले मात्रै पुग्दैन र अरू थप्नुपर्ने आवश्यकता छ र त्यो कुराको अनुभूति हामीले गरेका छौँ, यस क्षेत्रका जनताले गरेका छन्। यसमा सरकारका तर्फबाट यसमा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा जुन पनि राख्नु भएको छ, यसमा सरकारको तर्फबाट, बागमती प्रदेश सरकारको तर्फबाट ध्यान गएको छ।
सुरक्षा निकायका साथीहरू यहाँ हुनुहुन्छ, अगुवाहरू हुनुहुन्छ यहाँ, उहाँले त्यसलाई मनन गर्नुभएको छ। यो प्रक्रियालाई पनि हामी समय क्रममा अगाडि बढाउँला। र म अन्तमा यो भवन निर्माण गर्ने जुन योजना बन्यो, सरकारको तर्फबाट रकम जुन विनियोजित भयो, यसलाई हामीले राज्यले चाहेको जस्तो र त्यो नक्सामा जे कुरा उल्लेखित छ त्यो अनुसारको जुन भवन बनाउनलाई मेहनत गर्नुभयो निर्माण व्यवसायी साथीलाई म धन्यवाद दिन चाहन्छु। मैले त्यो त हेर्न पाइनँ, यसको अवधि कति थियो र कति अवधि भित्रै गर्नुभयो या अवधि कटेपछि यसलाई सम्पन्न गर्नुभयो, त्यसको जानकारी त मलाई भएन। तर जे जस्तो भए पनि तपाईँ एउटा व्यवसायी हुनुहुन्छ र खास गरी राज्यले यस्ता निर्माण सम्बन्धी काम गर्दा निर्माण व्यवसायीसँग एउटा सम्झौता गरेको हुन्छ र त्यो सम्झौता अवधिभित्र कमै मात्रै निर्माण व्यवसायीले काम सम्पन्न गरेको पाइन्छ र धेरै निर्माण व्यवसायी साथीहरूले चाहिँ म्याद थप्ने, यो वा त्यो बहाना देखाउने र काममा ढिलासुस्ती गर्ने प्रवृत्तिबाट पनि हामी हुर्किरहेका छौँ।
इलाका प्रहरी कार्यालय ठिङ्गन मकवानपुरको कार्यालय र ब्यारेक भवन आफ्नै 2 रोपनी जग्गामा निर्माण गरिएको छ। नवनिर्मित कार्यालय तथा ब्यारेक भवनको भुइँतल्लामा कार्यालय प्रयोजनको निमित्त 5वटा कोठाहरू र शौचालय सुविधा सहितको 2वटा महिला तथा पुरुष हिरासत कक्षहरू रहेका छन्। सोही भवन उद्घाटन कार्यक्रममा बोल्दै मकवानपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले नेपाल प्रहरीले आजसम्म गरेको कामको प्रशंसा गर्दै जिल्ला प्रशासन कार्यालय नेपाल प्रहरीसँग मिलेर काम गरिरहेको र आगामी दिनमा पनि मिलेर काम गर्ने प्रतिबद्धता व्यक्त गरे।
जसरी हाम्रो जिल्लामा सडकहरूको विस्तार हुँदै जाँदाखेरि बस्तीहरू पनि विस्तार हुँदै गइरहेको छ र नयाँ नयाँ यो सुरक्षाका चुनौतीहरू पनि हाम्रो सिर्जना भएको छ र धेरै ठाउँहरूमा यो प्रहरी चौकीहरूको माग पनि भइरहेको छ। तर हामीसँग भएका सीमित जनशक्तिका बावजुद हामीले पर्याप्त मात्रामा प्रहरी चौकीहरू स्थापना गर्न सकेका छैनौँ। स्थापना भएका प्रहरी चौकीहरूको अवस्था पनि भवनहरू नभएको कारणले, आफ्नै जग्गाहरू नभएको कारणले, त्यो पूर्वाधारहरू नभएको कारणले त्यति हामीले चाहिँ अलिकति भाडामा बस्नुपर्ने अथवा सुविधा सम्पन्न भवनहरूमा बस्न नसकेको अवस्था रहेको छ। त्यही अवस्थामा अहिले प्रदेश प्रहरी कार्यालयले विभिन्न प्रहरी चौकीहरू स्थापना गर्ने क्रम जारी पनि रहेको छ। हाम्रै जिल्लामा पनि अहिले 3वटा प्रहरी चौकीहरू अथवा प्रहरी इकाइहरूका भवन बनाउने काम, निर्माणाधीन भवन का बनाउने कामहरूमा चाहिँ उहाँले सहयोग पनि गरिराख्नु भएको छ। पनि अझै पनि हामी कहाँ अहिले यहाँ म माननीय मन्त्रीज्यू यहाँ हुनुहुन्छ, सचिवज्यू यहीँ हुनुहुन्छ। अहिले पनि यो जिल्लामा 3वटा इलाका प्रहरी कार्यालयको आफ्नो भवन छैन। त्यसै गरी 3वटा चौकीहरूको र अस्थायी प्रहरी पोस्टहरू अहिले पनि हाम्रो भाडामा र अन्य दाताहरूले दिएका चाहिँ घरहरूमा बसेर चाहिँ सेवा दिनुपर्ने बाध्यात्मक अवस्था छ। त्यो हिसाबले पनि आगामी दिनमा, आगामी वर्षका कार्यक्रमहरूमा चाहिँ यो मकवानपुर जिल्लामा बाँकी रहेका, निर्माण गर्न बाँकी रहेका यस्ता इलाका प्रहरी कार्यालयहरूमा पनि सहयोग होस् भन्ने म विशेष अनुरोध गर्न चाहन्छु। जसले गर्दाखेरि चाहिँ हामीले हाम्रो म आफ्नो आधारभूत उद्देश्य भनेको समाजमा शान्ति सुरक्षा कायम गर्ने, ऐन चैन कायम गर्ने, समाजमा कुनै प्रकारका चाहिँ विकृति विसङ्गतिहरू हुन नदिने र जनतालाई चाहिँ सुरक्षाको प्रत्याभूति गर्नको निम्ति हाम्रो प्रहरीको उपस्थितिलाई हामी सबै ठाउँहरूमा पुर्याउँछौँ। जनताको मागहरू पनि अहिले प्रहरी चौकीहरूप्रति बढ्दै गइरहेको छ। स्थानीय तहले पनि प्रहरी चौकीको मागहरूलाई चाहिँ अहिले चाहिँ दिन प्रतिदिन हामीसँग माग गरिराख्नु भएको छ। त्यो सन्दर्भमा चाहिँ यसका पूर्वाधारहरू बनाउने कुराहरू र जनशक्तिको व्यवस्थापन गर्नको लागि म विशेष गरी बागमती प्रदेश प्रहरी कार्यालय र आन्तरिक मामिला तथा कानुन मन्त्रालयलाई अनुरोध पनि गर्न चाहन्छु र जसरी जति अहिले बनिसकेको छ ती सबै बनिसकेको चौकीहरूको सन्दर्भमा पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा बागमती प्रदेश सरकारका सचिव रुद्र सिंह तामाङ, बागमती प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक प्रकाश जङ कार्की, बकैया गाउँपालिका अध्यक्ष दामोदर खनाल, मकवानपुरका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डे, एसपी सुरेन्द्र बहादुर गुरुङ, एसपी ईश्वर थापा, बकैया गाउँपालिका वडा नम्बर 10 का वडा अध्यक्ष सोमबहादुर तिमल्सिना, 11 नम्बर वडाका वडा अध्यक्ष गोपाल बहादुर न्यासुर, 12 का वडा अध्यक्ष रामबहादुर मोक्तान लगायत स्थानीयहरूको सहभागिता रहेको थियो।
श्रम मन्त्री कृष्णकुमार श्रेष्ठले कानूनले तोकेको प्रक्रिया बाहिरबाट विदेश लगेर नेपाली अलपत्र पार्नेलाई कारबाही गर्न अन्तर्राष्ट्रिय प्रहरी अपराध संगठनको सहयोग मागिने बताएका छन्। मन्त्री श्रेष्ठ यतिखेर संयुक्त अरब इमिरेट्स भ्रमणमा छन्। मंगलबार आबुधाबी स्थित नेपाली दूतावासद्वारा आयोजित अन्तर्क्रियामा उनले वैदेशिक रोजगारीलाई सुरक्षित र व्यवस्थित गर्ने अभियान अघि बढाइएको बताए। नक्कली मागपत्र बनाउने, झुटो आश्वासन र रोजगारीको प्रलोभन देखाएर गैरकानूनी काम गर्ने नेपाली विदेश भूमिमा पनि नजोगिने उनको भनाइ छ।
जो जोले जानी नजानी भिजिट भिसामा लानु भएको छ, अब त्यसो नगर्नुहोस्, अलपत्र नपार्नुहोस्, फिर्ता ल्याउनुहोस् है। मैले त आह्वान गरे हो नि, अपिल गरे हो नि, होइन? अघि नै यहाँ मैले बिचमा सुने पनि, अब केही साथीहरूले यो मन्त्री कति दिनको हो र, तेरो मन्त्री सधैँ हुन्छ र भनेर पनि धम्काएको स्थिति सुनेको छु मैले। अब त्यो आज धेरै दिनको कुरा नगरौँ र साथीहरूले भनिदिनु सबै दलालीहरू, विशेष गरी दलालीहरू, दुबईमा छु भनेर सुरक्षित छु भन्ने नसोचे हुन्छ है। दलालीहरूलाई भनिदिनु, यो केही दिनभित्रमा दुबईबाट घिसारेर लाँदैछु भाइ। रेड कर्नर नोटिस जारी गरेर मैले दुबईबाट घिसाएको छु। यो कुरोमा ढुक्क हुनुहोस्, कुरो बुझ्नुहोस्। भिजिट भिसामा ल्याएर अलपत्र पारेको हाम्रै नेपालीले, दलालीले हो क्या, यहाँको सेखले होइन।
इन्टरपोलबाट रेड कर्नर नोटिस जारी गरेर दलालको खोजी गरी कारबाहीको दायरामा ल्याउन लागेको साथै त्यसको लागि सजिलो होस् भनेर भ्रमण टोलीमा नेपाली प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका डीएसपीलाई पनि सहभागी गराएको श्रेष्ठले बताएका छन्। अलपत्र परेका नेपालीको समस्या समाधानमा सहयोग गर्न आफूले युएई सरकारसँग पनि आग्रह गरेको उनले जानकारी दिए।
हजारौँ फोन आउने, हजारौँ मेसेज आउने, अब यो कति दिन सक्छु होइन, तर मलाई आँट के छ भन्दा जति दिन, जति घन्टा, जति बेर बस्छु केही गरेरै बस्छु र दलालीलाई चाहिँ ठिक गर्छु भन्ने मलाई आँट चाहिँ छ। त्यसको आँटको पछाडि चाहिँ नि मेरा साथीहरू होइन, त्यही अनुसार यहाँ निर्मलाजी हुनुहुन्छ होइन, उहाँ र परिमिला म्याडम हुनुहुन्छ। मैले उहाँहरूलाई जहिले पनि फोन गर्दा हेर्नुहोस् है, दाहिने बायाँ चाहिँ नि नहोस्। त्यो उपाध्याय भन्ने पनि मैले फोन नम्बर दिएर तपाईँ त्यहाँ तुरुन्त मान्छे चाहिँ नि यहाँ तँ त्यहाँ जान्छस् कि तँलाई ठाउँ ठाउँ भनेपछि यहाँ आएर एमबिसीमा आएर कन्ट्याक्टमा आएको होइन। अब उसले केही मान्छे चाहिँ नि पठायो, दलालीको नाम होइन, पीडितदेखि लिएर यो अब यो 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 चाहिँ जुन जुन चिज दिनुभएको छ, हाम्रो सिआइबीको चाहिँ नि डिएस साहब आउनु भएको छ, भोलि बिहानदेखि फोन गर्न थाल्नुहुन्छ, भाइ कतिजना ल्याएको छस्, अलपत्रलाई लान्छस् कि तँ आफै जाने, सुरु हुन्छ कुरा होइन। यो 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 चाहिँ नि तपाईँहरूले फेरि एउटा कुरो भनिदिनुहोस् भ्रममा, किसान सेठलाई र यो पटकको श्रम मन्त्रालयलाई कोही नेताले जोगाउँछ भन्ने पनि तपाईँहरू नसोध्नुहोस्, भनिदिनुहोस्। कोही तपाईँहरूकै मध्येको कोही दलाली साथीहरू छ भने कसैले जोगाएर केही हुनेवाला छैन, मैले छोडिदिनु।
कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव एकनारायण अर्याल, युएईका लागि नेपाली राजदूत कृष्णप्रसाद ढकाल, श्रम मन्त्रालय तथा दूतावासका कर्मचारी सहित नेपाली संघ संस्थाका प्रतिनिधि, गैर आवासीय नेपाली संघका प्रतिनिधि र श्रमिक सहभागी थिए। उनीहरूले नेपाली श्रमिकले युएईमा भोगेको समस्याबारे मन्त्री नेतृत्वको टोलीलाई जानकारी गराए।
मकवानपुरमा कोभिडको अवस्था सामान्य बन्दै गएको स्वास्थ्य कार्यालय मकवानपुरका प्रमुख भीमसागर गुरागाईले बताएका छन्। पछिल्ला केही दिन यता तथ्याङ्क हेर्दा कोभिड संक्रमितको संख्या घट्दै गएको उनको भनाइ छ। जिल्लामा हाल सक्रिय संक्रमितको संख्या 19देखि 20 को हाराहारीमा रहेको र प्रतिदिन 1 देखि 2 जनासम्म संक्रमित भेटिएको उनले बताए।
हामी सबैको प्रयासले मकवानपुर जिल्लामा अहिले कोभिडको सङ्क्रमण चाहिँ अत्यन्तै न्यून अवस्थामा रहेको छ। हामी आशावादी छौँ, यो अवस्थालाई हामीले सबैको सहयोगमा कायम पनि राख्न सक्छौँ र अहिले भनेको हामीसँग एउटा दुईवटा केसहरू पोजिटिभ देखिराखेका छन्। अब हाम्रो टोटल केसमा चाहिँ 19-20 वटा केस चाहिँ हामीसँग एक्टिभली बाँकी छन्। उहाँहरू चाहिँ बढ्ने क्रमभन्दा पनि घट्ने क्रम भएको हुनाले चाहिँ हाम्रो मकवानपुर जिल्लामा चाहिँ अहिले कोभिडको अवस्थालाई हेर्दा हामी सन्तोष मान्न सक्ने अवस्थामा छौँ, नियन्त्रण उन्मुख छ।
कोभिडको पहिलो र दोस्रो भेरिएन्टको तुलनामा तेस्रो भेरिएन्ट कम घातक रहेको देखिएको छ। पहिलो र दोस्रो भेरिएन्टमा धेरै मानिसहरू संक्रमित भएको र मृत्यु हुनेको संख्या पनि अधिक रहेकोमा तेस्रो भेरिएन्टका कारण भने मानवीय जीवनको क्षति बढी नभएको पाइएको छ। खोप अभियानको तीव्रता र जनचेतनाका कारण पनि सजिलो भएको हुन सक्ने प्रमुख गुरागाईले बताएका छन्। यद्यपि यसपछिका भेरिएन्ट अझ खतरायुक्त हुन सक्ने पनि उनको अनुमान छ।
र सशक्त भन्ने कुरा अलिकति आफैमा कम्पेरिजन गर्न गाह्रो कुरा हो होइन। पहिलो भेरिएन्टमा हामीसँग प्यानिक थियौँ, हामी धेरै आत्तिन्थ्यौँ, हामीसँग भ्याक्सिन थिएन, अलिक कडा रूपमै आएको थियो। अब त्यो भ्याक्सिनको अथवा हाम्रो यो भाइरसको चाहिँ जुन नेचर छ, नेचर चाहिँ कहिलेकाहीँ स्वरूप परिवर्तन भइराख्ने हुनाले चाहिँ अहिले यो सर्ने दरको रूपमा चाहिँ यो झन् कडा थियो, तर यसले जुन घातक परिणाम ल्याउने अथवा मृत्युसम्म गराउने हिसाबमा चाहिँ यसलाई अहिलेको भेरिएन्ट चाहिँ अलिकति कम मृत्यु जन्य थियो। र यसो भन्दै गर्दा तेस्रो, चौथो, पाँचौँ हुँदै जाँदा भ्याक्सिन भाइरस चाहिँ कमजोर हुँदै जान्छ र यो भेरिएन्ट चाहिँ सहज रूपमा जान्छ भन्ने चाहिँ होइन। कहिलेकाहीँ पाँचौँ, छैटौँ, सातौँमा जाँदाखेरि अझ कडा भएर पनि आउन सक्छ। त्यो चाहिँ अब त्यसको चाहिँ म्युटेसनको प्रोसेसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ त्यो चेन्ज हुन्छ, स्वरूप बदलिरहन्छ, त्यसको सेभरिटी पनि चेन्ज हुन्छ। हामी केमा चाहिँ खुसी हुनु भएन भन्दा तेस्रो चौथो चाहिँ अब कमजोर हुँदै जान्छ भन्ने कुरो चाहिँ त्यो ढुक्कले बस्नु भएन।
विगतमा खोप अभियानमा चुनौती देखिए पनि हाल परिस्थिति सहज बन्दै गएको प्रमुख गुरागाईको भनाइ छ। हाल मकवानपुरमा 80% मानिसले कोभिडको पूर्ण खोप लगाएको र 95% हाराहारीमा पहिलो मात्रा खोप लगाएको उनले दावी गरे। हाल पनि बागमती प्रदेशको राजधानी हेटौँडा स्थित बुद्ध चोकमा नियमित खोप अभियान चलाइरहेको उनको भनाइ छ।
खोपको कभरेज बढाउन ठुलो चुनौती थियो। हामीले धेरै चुनौतीहरूलाई सामना पनि गऱ्यौँ, त्यसलाई चिर्नको लागि धेरै किसिमका प्रयासहरू पनि गऱ्यौँ। जिल्ला स्तरमा खोप समन्वय समितिका अध्यक्ष श्रीमान सिडिओ साहब हुनुहुन्छ, आफै पनि दुर्गम बस्तीहरूमा पुग्नुभयो। हाम्रो बागमती प्रदेशको स्वास्थ्य मन्त्रीज्यूले आफैले पनि चेपाङ बस्तीसम्म अभियानको रूपमा गएर विभिन्न धार्मिक सम्प्रदायका व्यक्तिहरूलाई भेटेर यो अभियानलाई सफल पार्नको निमित्त उहाँले पनि एकदमै ठुलो क्रियाशीलता निभाउनु भयो र धेरै हाम्रा सरकारवाला निकायहरू, सरकारी क्षेत्र मात्रै नभइकन गैर सरकारी सङ्घ संस्थाहरू, हाम्रा प्राइभेट सङ्घ संस्थाहरू, सामाजिक सङ्घ संस्थाहरूको चाहिँ संयुक्त प्रयास र अझ विशेष गरेर हाम्रो प्राइभेट अस्पतालहरूले समेत यसमा चाहिँ ठुलो सहयोग गरेको कारणले हामी अहिले नेपालमा नेपालको औसतभन्दा बढी भ्याक्सिन लाउने जिल्लाको रूपमा हामी रहेको छौँ। हामी चाहिँ अहिले लगभग 94-95% भ्याक्सिन लगाइसकेको अवस्था छ। तलमाथि हुने समस्या हुँदैन। यतिसम्म कि हाम्रो दुईवटा पालिकामा त 100+ भइसक्यो। हेटौँडा उपमहानगरपालिका र बकैयामा 100% माथिले लगाइसक्नु भएको छ। यहाँ चाहिँ मोबिलिटी हुने र बाहिरबाट पनि धेरै मानिसहरू आउने। अहिले पनि हामी हरेक दिन बुद्ध चोकमा मकवानपुर जिल्लाभरिका छुटेका जति पनि मान्छे छन् र यो प्रदेशभित्रका अथवा बाहिरका जति पनि मान्छे आइराख्नु भएको छ हेटौँडामा, जसले खोपको सेवा बाहिर पाउनु भएको छैन, उहाँहरू सबैको लागि हरेक दिन हामीले बुद्ध चोकमा भ्याक्सिनको अभियानै चलाएको छ। यो पछिल्लो समयमा सबै जनसमुदायले यसलाई अपनत्व पनि लिनुभयो, सहभागिता पनि उच्च रह्यो, यसको सकारात्मक म्यासेज पनि गयो र हामीले पहुँच पनि बढायौँ। यो सबै अवस्थाले गर्दा चाहिँ मकवानपुर जिल्लामा अहिले हामी चाहिँ यो अवस्थामा पुग्न सकेको छौँ। र अझ पनि हाम्रो चुनौती भनेको चाहिँ यो कैलाश, इन्द्र सरोवर, राक्सीराङ जस्ता पालिकाहरू जहाँ चाहिँ 80% भन्दा मुनि छ, उहाँहरूलाई पनि 90 भन्दा माथि लाने चाहिँ हाम्रो अभियान चाहिँ निरन्तर रूपमा गइराखेको छ। कुनै पनि रोगको महामारीको चाहिँ एउटा बिन्दु हुन्छ, अधिकतम बिन्दु यतिबाट चाहिँ हाम्रो चाहिँ महामारी घोषणा गर्ने र त्यसलाई नियन्त्रणको लागि चाहिँ सहज वातावरण बनाउने भन्ने हुन्छ। त्योभन्दा चाहिँ हाम्रो कम भएको र ग्राफ चाहिँ अत्यन्तै न्यून हुँदै आएको कारणले गर्दाखेरि चाहिँ अन्य गतिविधिहरूलाई पनि चलायमान गर्नुपर्ने बाध्यताको कारणले यस किसिमको चाहिँ आदेश जारी भएको हो। तर पनि म के भन्छु स्वास्थ्यको दृष्टिकोणबाट भन्दा अहिले पनि हामी चाहिँ ढुक्क भएर फेरि अब कहिले पनि कोभिड आउँदैन भन्ने हिसाबले चाहिँ मास्कको प्रयोगै नगरिकन, सामाजिक दूरी कायमै नगरिकन गाडीमा भिडभाड गरेर होइन, अथवा कुनै पनि ठाउँहरूमा चाहिँ भिडभाड जस्ता गतिविधिहरू गरेर जनस्वास्थ्यको मापदण्डमाथि चाहिँ खेलबाड नगरौँ। अहिले पनि जनस्वास्थ्यको मापदण्डको चाहिँ उत्तिकै महत्त्व छ होइन, त्यसलाई चाहिँ कायम गरौँ। हाम्रो भ्रम नपरोस् कि अब सबै सकिसक्यो, अब हामी जे गर्दा पनि हुन्छ भ्रममा नपरौँ। मास्कको अनिवार्य प्रयोग, सामाजिक दूरीको कायम गर्ने कुरा, सेनिटाइजर प्रयोग गर्ने कुराहरू र भिडभाड नियन्त्रण गर्ने कुराहरूमा चाहिँ हामी आफै पनि अब स्वयं चाहिँ नागरिकहरू जिम्मेवार भएर चाहिँ अगाडि बढिदिनु हुनेछ र यो कोभिड जस्तो महामारीलाई चाहिँ सहज रूपमा चाहिँ जित्नको लागि चाहिँ सबैको सहयोग रहन्छ भन्ने चाहिँ अन्तिममा चाहिँ म भन्न चाहन्छु।
कोभिडको प्रभाव यस भेरिएन्टबाट टरे पनि आगामी दिनका चुनौतीहरू बाँकी नै छन्। जिल्ला प्रशासन कार्यालयले लकडाउन नगर्ने घोषणा गरे पनि नागरिक आफै सचेत भई स्वास्थ्य मापदण्डको पालना गर्न जरुरी छ।
हवस् त, कार्यक्रम आजको सन्दर्भ यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।